Hello guys, welcome to new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ साथीहरु। अनि यहाँ चाहिँ बबाल हुँदैछ काम कुरोहरू। अनि बाख्राको मल सोर्नु पर्ने भनेर अर्डर आइरहेछ। कोरिया बितेर कोरियाको साउहरूले कराएर मार्नु आँट्यो साथीहरू यार। यस्तरी पनि काम गरिन्छ भनेर यार, कराएर कराएर हैन धरै करायो। अनि कतिको बितेछ भनेर झ्यासै हेरेको जस्तो गरेको बित्नुसम्म बितेछ फेरि बिरुवा। अनि त्यो भएर आजदेखि साउले पनि करायो, कोरियाको साउले। यहाँ खतरा काम हुँदैछ। टमाटर चाहिँ यहाँ छ। अब यो भोलिसम्म रोपिसक्नुपर्ने, अनि भोलि चाहिँ रोपाइ हुँदैन होला भन्दा नि रोप्नुपर्छ भन्छ। अनि यहाँ हेरौँ, यो सोर्नु पर्ने भन्छ बिहान बिहानै है। अनि अब यसलाई म पहिला सोर्छु। खतरा छ, यिनीहरू यस्तो छ। अनि यता चाहिँ चारो पकाउँदै रहेछन्। दिपाटा आफ्नो छ है। अब मल सोर्नु पर्यो। नाला भनेको त यिनीहरूले त नभेटी नभेटी खाँदैछ है। उयो नभेटेर आएकै छैन। मल चाहिँ यत्रो रहेछ नि। अनि कम त टाइम लागेन साथीहरू, भर्खरै सकियो। अब एकछिन रेस्ट गर्ने हो। अब अघि मल पल्टाइयो, त्यही मललाई बोकेर हिँडिँदैछ। आम्मै, अब यस्तो छ आजको दिन साथीहरू। अनि एउटा गाडी चाहिँ हिँडिसक्यो यार, तल पुगेको छ। के अरे 30 ल्याइसक्यौँ। मेरो टोली साथी सबहरू चाहिँ आएको छैन।
आज तैँले भेट्नेवाला छस् है त्यहाँ। त्यो के अरे तल थाक्सिङ पायो भने तेरोमा छाला अनि तल घर
कहाँ घरमा थाहा पाउँदा के गर्नु?
अनि
अनि
मेरो अनि धुलाई
पार्टनर भनेको त नि यस्तो पो हुनुपर्छ त नि।
पार्टनर त्यस्तो हुँदा भयो। अनि अब
अनि के हुनुपर्ने, हेर्दैनन् होला नि।
अरे हेर्दैन अब।
यस्तो छ मौसम। सबहरूले चाहिँ बोकेको छैन, दुईजना मात्रै काम गरिँदैछ है साथीहरू। अनि यो सकेर टमाटर रोपिसकेर जानुपर्ने छ काबेली। टमाटर रोपिसकेर जानुपर्ने छ काबेली। यो फेरि खत्तम छन्, दुईजना बोक्नु।
को हो र टिम?
सना दाइ कान्छा र तपाईँ बोक्नु ल।
म आएँ ल।
म डराउँदिनँ, म मूलवासी हो।
उता मल त लिएर जेसुकै बासी होस् न, मल चाहिँ सकाउन अनुहार बिगार्न थाल्यो क्या। अब हेडलाई हेड साउजी चाहिँ कहाँ गयो?
सबैको त्यहीको त्यही जाँदैछ, के हो यो गाउँमा?
साउ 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 साउ। यहाँ साउ चाहिँ।
यो उतापट्टिको उ गर्दा ऊ यहाँबाट निस्किन्छ होला सुँगुरीहरू।
अनि के गरेको त तैँले, किन बिगारेको त?
के बिगारे के
भन कान्टी निकालिरहेछ जस्तो यता
कुन त्यो अहिले अस्ति नै निक्लेको थियो।
यो
यो फेरि नयाँ हर्को न
अब यस्तो यस्तै हो। हेर न माग, यसरी चेप्नु पर्ने होला नि त। अब निक्लिँदा निक्लिँदा गाडा पड्किने गरी हान्नुपर्छ, मारिदिइहाल्नुपर्छ, भालाले हानिदिइहाल्नुपर्छ।
पानी पर्दैछ
छैन
कता कता भएछ।
तल कस्तो राम्रो क्याप्सिकम भएछ नि,
यसको लागि पनि मल बोकिहाल्ने अझै भनेको तल्लो सुर्कामा
त्यो तल्लोमा चाहिँ के रोप्नु अनि?
तल्लोमा सब्जीहरू।
यसको चाहिँ राम्रो रहेछ मल। हल्का मेरो चाहिँ साथीहरू खाजासाजा बनाउने पालो आइरहेछ। खाजा बनाइसकेर तपाईँहरूसँग भेट्नेछु साथीहरू। अब काम चाहिँ चलिरहेछ, आज सकिन्छ सकिँदैन, सकेन भने भोलि अपडेट आइहाल्छ नि साथीहरू। तर म खाजा चाहिँ बनाइहाल्नु पऱ्यो क्या। खाजा बनाइसकेर भेट्ने वाला छु तपाईँहरूसँग। साथीहरू हामी चाहिँ अहिले टमाटरको मल्चिङ गर्दैछौँ। हिजो मलसल बोकै भयो, अनि एकैचोटि हिजो र आजको भिडियो हाल्नुपर्छ अब भोलि बिहान होइन। यहाँ खतरा हुँदैछ। अनि गोरु सोरु पनि जोतिसकियो है। यहाँ अब मल्चिङ हुँदैछ साथीहरू, डेन्जर हुँदैछ क्या अब फेरि। काठमाडौँ जाने रेल बेबी ल
एउटा चाहिँ फुँदै भन्नेको थियो र होरी भेल्ले भन्ने थियो नि, त्यस्तो झन्डै गयो त। ए अँ
अघि नजिस्कौँ त भनेको नि, अघि जिस्केर जस्तो लाग्यो। Baby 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 baby. Mulching भनेको के अरे?
लिम्बू भाषाबाट मल लुकाउनु हो, प्लास्टिकले मल लुकाएर छोप्नलाई मल्चिङ भन्छ।
यस्ता
मल भनेको मल भइहाल्यो, चिङ भनेको लुकाउनु हो लिम्बू भाषाबाट।
साउ हाम्रो साउ दह्रो खट्दैछ आज चाहिँ, साउ दह्रो खट्दैछ नि। कहिले सक्नु बाफ्रे, आज रोपी पनि सकौँ भनेको त खतम होला जस्तो। साउ बाइसहरू खट्छ हाम्रो चाहिँ।
घोडा र घाँसाले खतम गरेको के हो यार?
हामीले चाहिँ टमाटरको लागि यति मात्रै गर्दैछौँ अहिलेसम्म, जोतीवरी। अनि अब यो चाहिँ सकौँ भनेको मल्चिङ सकिन्छ होला। यहाँ करोडौँको खर्च हुँदैछ प्रोजेक्ट साथीहरू। यहाँ मल्चिङ गरेर खोर्सानी हालेको छौँ साथीहरू। कस्तो छ खोर्सानी, यस्तो हुँदैछ खोर्सानी भर्खर भर्खर भर्खरै हो यिनीहरू। यो पनि मल्चिङ भइभरि यहाँ पलाइसकेको छ। अनि यहाँ यत्रो यत्रो भइसकेको छ नि फेरि। अनि त्यहाँ चाहिँ टमाटरको लागि यस्तो चल्दैछ साथीहरू गाउँघरतिर। अब यो चाहिँ के हो भन्दा यो चाहिँ क्याप्सिकम, यहाँ यो रोप्ने बेला भइरहेछ साथीहरू। झार पनि धेरै छ। अब आजको भिडियो र हिजोको भिडियो जोडेर आउनु त लामो हुनै पर्यो जस्तो छ है। चप्पल कसको ती राख्नु नि जाउँ सर्न दाइ, म त भोक लागेर मर्न आँट्यो।
ठ्याक्क यहाँबाट मल्चिङ त दामी देखिँदो रहेछ त नि।
कसरी देखिँदैन त?
हे तर हाम्रो गाउँ र हाम्रो बारी नै राम्रो हो नि त।
खै मैले त जानेको चाहिँ यो गाउँ चाहिँ लास्टै गाउँ अरे भन्थ्यो।